गो।
ह्याप्पी श्रावण।
पारी पारी आएका ढाका टोपी लाएका पारी पारी आ। के बोलिस् तँलाई तिजमा राम्री हुन मन नलागेको छ ठिक? हँ?
2, 3, go.
ल गो। त्यो कसरी गो? सो यस फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
आयो सबजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ।
सन्चै छ। भ्लगमा।
सो गाइज, आज नयाँ दिन नयाँ भ्लग अनि आज सबैजना हिरोनी बनेर किन आएको छ भन्नुहुन्छ होला नि। हाम्रो चाहिँ तिम्रो याद नआएको भन्ने कि छैन, रातै छैन, तर खै तिम्रो नै सातै छैन। सो यो गीतको लागि चाहिँ हामीले थोरै भिडियोहरू बनाएको थियौँ अनि सबैजना चाहिँ आज साडीमा छन्, देख्न सक्नुहुन्छ। आज हाम्रो घर चाहिँ तपाईँहरूलाई थाहा छ, तिज आउनुभन्दा 2 महिना अगाडिबाटै तिज लागेको हुन्छ है। त्यो कस्ता हुन्थे सुन, पारी पारी आएका ढाका टोपी लाएका
यिनी होला राम्री मम्मी हामीलाई लिन।
सो त्यो गाइज, अनि आज चाहिँ एकदमै हामीले भिडियोहरू बनाउनु थियो, रिल्सहरू बनाउनु थियो अनि अलिअलि रिल्सहरू चाहिँ बनाएँ मैले। अनि नितुको चाहिँ सिनेमेटिक सर्ट खिचेको, तर मेरो बुढी चाहिँ अलिक सुड्डी भएको कारणले गर्दाखेरि चाहिँ त्यति सोचेको जस्तो वाउ चाहिँ आएन, तर कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला है।
म जस्तो कलिलो भर्खरको कोही पनि छैन।
आउँछ
म जस्तो कलिलो भर्खरको कोही पनि छैन।
हो, देखियो देखियो है यहाँ छिपेको। ए सरी, मेरो मम्मी जतिको राम्री, फेरि मेरो मम्मी जस्तो त तिमी त हुन सक्दिनस् कि, त कस्तो देखिछस् त हेर त ल यहाँ मै।
ल त ल ल ल ल ल।
अनि हाम्रो यहाँ अर्को देख्न सक्नुहुन्छ है, हाम्रो म्याडम हुनुहुन्छ। गुड मर्निङ बडा हात्ती, के छ बडा हात्ती तपाईँको हालखबर?
बडा म ठिकठाक छु गाइज, तपाईँहरू कस्तो हुनुहुन्छ?
बिहा गर्ने
सो त्यो गाइज, अब मोटीको चाहिँ हामीले बिहा गराउने सोचेको छौँ, तर अहिलेसम्म राम्रो केटा पाइएको छैन होइन मम्मी? राम्रो केटा पाइएको छैन। अब उसलाई चाहिँ अब सक्दो छिटो हामीले चाहिँ यहाँ पोखराबाट चाहिँ भगाउन चाहन्छौँ।
मेरो घरकोले खोज्ने क्रम जारी गरेको छन्, केटा राम्रो नपर्नु।
सो त्यो गाइज, अनि आज जे होस् दामी दामी रिल्सहरू क्रिएट गरियो। अनि तिमीहरूलाई चाहिँ एउटा गीतमा मैले अफर गर्छु, नाच्छौ तिमीहरू तिनजना? ल यता बिच मम्मी तपाईँ बिचमा, तपाईँ बिचमा दुइटा त्यो साडी लगाएको असिस्टेन्ट तपाईँको सोच्नु कि तपाईँ चाहिँ खतरा है, डेन्जर है।
कुन गीत? गीत हामीलाई मन पर्न पर्छ है पहिला।
सो त्यो गाइज, पहिला म दायाँ बायाँ हेर्छु, मेरो मम्मीलाई लाज लाग्छ कि फेरि यस्तो।
तपाईँ पनि नाच्ने हो? कोही छैन कि?
ल ल है त, ल है त, ल ओके, 3 2 1 गो।
कोही नि छैन।
ल तिजका गीत कस्ता हुन्थे सुन।
ह्याप्पी बर्थडे। होइन,
एकैचोटि हात एउटा यता यता अनि एउटा यता यता एउटा त।
उता पहिला उता।
ल तिजका गीत कस्ता हुन्थे सुन, पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, तिनै होला न हाम्रा बाबा लिन आएका, तिनै। मैले यसो क्यामेरा ढल्काइदिएको, मुभ गरेर दिएको कि तिमीहरूलाई अझ राम्रो देखिन्छ भनेर है। अनि यसो देख्न सक्नुहुन्छ मेरो बुढीलाई चाहिँ आज कस्तो राम्रै देखेको छ, अरूभन्दा अलिक फरक देखेको छ। अनि उहाँलाई पनि राम्रै देखेको छ, अनि उहाँलाई पनि राम्रै देखेको छ, तर उहाँ अलिक खल्लो देखिनु भएको छ। के कुरामा खल्लो देखिनु भएको छ प्लिज सबैजना कमेन्ट गरिदिनु होला है। अब हाम्रो रितेश भाइको एउटा गीत थियो, सिन्दुर पोते चुरा दिन्छु सौभाग्यका कुरा दिन्छु, त्यसमै खल्लो छिन्, अरू त सबै ठिक छिन् हाम्रो बाप्स पनि है।
मम्मीले पनि लाउनु भएको तर नलाउनु कि यार, लगायो भने झन्
सो त्यही हो गाइज, अनि हाम्रो मम्मीलाई पनि राम्रो देखेको छ आज, चिटी चट्ट देख्न सक्नुहुन्छ होइन, मुडलाई पनि राम्रै देखेको छ है।
हामीलाई तिज लाखा गाई।
तिज लगाइरहेको छ। हाम्रो घर चाहिँ तपाईँहरूलाई थाहा छ, योभन्दा पहिलाको तिज पनि एक महिना अगाडिबाटै साडी साडी लाउने तामझाम चाहिँ चलिरहेको थियो है, अनि अहिले पनि चलिरहेको छ। अनि उहाँलाई चिनिनँ मैले, खोइ
उहाँलाई चिनिन।
म सन्तोषको बुढी हो।
खोइ खोइ यसो गर्नुहोस् त, गर्नुहोस् न।
देखाउने हो र उता।
सो त्यही हो गाइज, आज मेरो बुढीलाई पनि अल्ट्रा राम्रो देखेको छ अनि सबैलाई राम्रो देखेको छ आज चाहिँ।
तपाईँलाई नि ह्यान्डसम देखियो।
Thank you so much.
ए अँ त भन्ने
So त्यही हो गाइज, अनि आज हामी अलिअलि रिल्स बनाइयो, तर मैले आज एक्लै रिल्स बनाइनँ, किनभने मैले एक्लै रिल्स बनाउँदा चाहिँ मेरो नितुलाई चाहिँ पुरै मनमा चस्को परेर ठस्को निस्के जस्तो भएको थियो। मैले एकैछिन चाहिँ गर्दैन। कसको छेउ त नि तिमी, कसकी होस् त नि त, कसकी होस् त नि भन् त ल, कसकी होस् त नि त।
अरू पनि त हुन सक्छु नि, अरू पनि त हुन सक्छु।
तैँले के बोलिस्, तँलाई तिजमा राम्री हुन मन नलागेको छ ठिक? हँ, तैँले के गर्न खोजेको होस् यो?
गाई मैले
उही त्यस्तो नभन्नु, मैले त हानेको पनि छैन, उठाएको मात्र हो।
गाइज, मेरो बुढीलाई चाहिँ आज चाहिँ अलिकति अल्ट्रा राम्रो देखेको थियो, तर मैले यो सहन सकिनँ यार।
सिन्दुर मेटिन्छ।
म नितुलाई यति भन्न चाहन्छु कि सधैँभरि यसरी सज धज के बस, यस्तो यस्तो त्यो म्याक्सी सेक्सी लाएर त्यस्तो नलाऊ, म्याक्सी चढेर ट्याक्सी चढेर नजाऊ, त्यस्तै भएर
ओए म्याक्सी लाएर तिमी सकेसम्म खोस्टी नदेखियौ, यतिको राम्रो देखेकी थियौ होइन, कति पुकुली देखेकी मेरो बुढी चाहिँ आज।
हो हो, म सधैँ यस्तै राम्री नै हुँ।
आरती उतार्छु।
राम्रो नै छौ होइन, तिमीलाई राम्रो ल।
रोक्नु। ओम मङ्गलम भो।
ओ यो बिहेको मन्त्र अरू कुनै पढ।
टिका।
ओम मङ्गलम विष्णु भगवान मङ्गल कटाम।
आयुष्मान भव।
Thank you हजुरआमा, हजुरले हामीलाई हाम्रो बिहे सम्पूर्ण बनाइदिनु
बिहान मैले गर्दा गरेको थिएँ।
तपाईँहरूको बिहे सम्पूर्ण भयो आजदेखिबाट तपाईँ दुईजना पति पत्नी।
भएकोमा धेरै धेरै धन्यवाद।
आजभन्दा 4 वर्ष अगाडि मैले झेलिरहेको मैले यो मान्छेलाई, तपाईँ गलत हुनुहुन्छ।
म तपाईँलाई यति भन्न चाहन्छु कि रोक्नु, म जज हो, सुन्नुहोस् पहिला मेरो धारणा नि सुन्नुहोस् न।
जज मलाई न्याय चाहिएको छ, यस्तो अहिले आएर देख्नुभयो नि।
तपाईँ 4 वर्षसम्म के के भोग्नुभयो यसो प्रक्रिया यो माला नखोल्नु न आजको दिन त।
म यो बन्धनबाट मुक्ति हुन चाहन्छु।
कस्तो के के भोग्नु भयो र?
रोक्नु, म यहाँ पेपरमा लेखिहाल्छु। के लेखौँ?
अनि फेरि यो मेरो पेपर देख्यो भने तिमी ढल्न सक्छौ होइन, सायरीकारहरूको सायरीहरू हुन सक्छन् होइन।
त्यस्तो फेरि म त्यो
होइन,
गाइज मैले कसरी लेख्छु थाहा?
कविता गरेर
ए धन्न मेरो रहन्छ त।
लौ तिम्रो चिनो चाहिँदैन मलाई,
यो त हेर्नु भएछ।
Thank you so much. यो चाहिँ मेरो एकजना प्यारी मायालुको चिनो हो होइन, मलाई एकदम उसले दिएकी चिनो भनेर म
राम राम।
खोजिरहेको छैन।
भन्दिनँ। लौ राख
ल म तँलाई दिन चाहन्छु।
अह म चाहिँदैन।
होइन, राख नि तिमी होइन, तिम्रो लागि मैले कति अगाडि ल्याइदिएको थाहा छैन तिमीलाई होइन, प्लिज राखिदेऊ न।
अह हुँदैन नि,
कति भन्छ त्यो
लडेर ल्याइदिनु भएको क्या बक्सिङ खेलेर।
होइन तिम्रो लागि ल्याइदिएको हो नि त हो।
डायमन्डको।
अनि के छ नि तिम्रो हालखबर? आज कस्तो फिल भइरहेछ तिमीलाई तिज आउनुभन्दा पहिला यसरी तिज लाउँदा?
मलाई त रमाइलो फिल भइरह।
अनि तपाईँलाई कस्तो लागेको छ प्लिज भनिदिनुहोस् न, हाम्रो जनता जान्न चाहन्छन्।
मजा आइरहेछ, रमाइलो फिल भइरहेछ। म जज बन्दैछु गाइज। अब यहाँ बिस्तारै मैले सबै चिज के भन्छ अरे प्रक्रिया गर्न बाँकी नै छ यहाँ।
त्यही हो गाइज, अनि अब प्रक्रिया धेरै बाँकी छ। अनि मेरो रजनी मम्मी चाहिँ एक्लो फिल हुनुभएको छ, किन भन्दा मेरो मम्मीलाई चाहिँ बुढाले चाहिँ धोका दिनुभयो नि त, अनि त्यही भएर उहाँ चाहिँ एकदम स्याड हुनुभएको छ। नरुनुहोस् न, म छु त तपाईँको लागि होइन र, प्लिज नरुनुहोस् न। अनि यो प्लिज यो कपाल तपाईँले फालिदिनु म भन्न चाहन्छु, यो कपाल चाहिँ प्लिज फालिदिनु होला। होइन यो हाम्रो डिमान्डै हो, यो हाम्रो घरतिर सबैको डिमान्ड हो, प्लिज यो फालिदिनु होला। होइन यो फालिदिन सक्नुहुन्न? फालिदिनुहोस् न प्लिज, प्लिज रजनी मम्मी फालिदिनुहोस् न प्लिज, हाम्रो यति माग मानिदिनुहोस् न।
त्यस्तै राम्रो
अनि बुढा भ्लग गर्नु न, भ्लग गर्नु जसरी कसरी हुन्छ भ्लग गर्नु भन्न थाल्यो।
नहेर्नु नहेर्नु। मैले चाहिँ मलाई मगाएको छु एउटा, दुईटा, तिनवटा, चारवटा।
ए आमा हो,
यो हेर्नुहुन्छ
यो अनलाइन बिजनेसको लागि होला हो।
थुप्रै अनलाइन बिजनेसको लागि चाहिँ उता कलरहरू। यो चाहिँ मलाई चाहिँ दुई, यसबाट तिनवटा कलर चाहिँ लिन्छु गाइज। मलाई चाहिँ यो लास्टै मनपर्छ,
तर ठिकै रहेछ,
राम्रो हुन्छ नि कपडा छाम्नु न कस्तो सफ्ट छ। कुन कुन कलर लिने?
ठिक छ, जुन लिने हुन्छ, यो रातो लियो हुन्छ एउटा, यो ठिकै छ, सबै राम्रो रहेछ।
रातो, यो अनि यो है।
गाइज अहिले चाहिँ भव्य सपिङ गरेकी छिन् नितुले चाहिँ देख्न सक्नुहुन्छ।
मलाई रातभरि यस्तै यस्तै मनपर्छ कि गाइज। अब बुढाले पनि लगाउ लगाउ बुढी केही पनि हुन्न भन्नुहुन्छ,
तर यो त राम्रो लागेन मलाई त्यस्तो साँच्ची।
राम्रो लाग्दैन। रोक्नु त्यसो अर्को देखाउँछु, अर्को राम्रो लाग्छ होला है।
ल सो त्यही हो गाइज, मेरो बुढीलाई चाहिँ अचेल फेरि यस्तो यस्तो लाउने जस्तो रह, वान पिस यस्तो यस्तो। अब जति बुढी हुँदै गयो उति झन् अहिले त्यो हुन्छ नि, जति बुढी हुँदै गयो त्यति नै झन् कुराहरू मन पर्दै मन पर्दै। अनि सो हाम्रो अनलाइन सपिङमा चाहिँ यो पनि आइसकेको छ, यदि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ सासु बुहारी कलेक्सनलाई है। सो मेरो पनि कलेक्सन आउँदैछ छिटोभन्दा छिटै है त। वा है, यो पनि राम्रो रहेछ है त।
यो त नाइकी हो कि
वा वाह, ल यो पनि राम्रो छ है, राम्रो छ। तर तिमी त पातलो छौ, अट्दै अट्दैन
म त अब त छ सानो पातलो पनि।
हो। सो त्यो गाइज यहाँ देख्न सक्नुहुन्छ, यिनीहरू पनि रहेछ, तर ठिकै छ, यो पनि राम्रो रहेछ।
यो ठिक हुन्छ है गर्मीमा त। तर
गर्मीहरूमा यस्तो लाउँदा पनि राम्रो हुन्छ। सो राम्रो रहेछ कपडाहरू चाहिँ।
गाइस यत्रो धेरै सन्तोषले मेरो लागि किनिदिनु भएको कि thank you so much बुढा, पैसा तिर्दिनु होला भन्नुहुन्छ।
thank you मेरो पनि। सो त्यो गाइज यहाँ देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10वटा यताउति यति धेरै सामानहरू आएको छ।
यत्रो धेरै म्याक्सी, अब नितु भाउजू म्याक्सी लभर हुन लागेको छु गाइस। अब नितुलाई यत्रो धेरै म्याक्सी, यत्रो धेरै वान पिस सन्तोष दाइले सपिङ गराइदिनु भयो। अब फेरि म्याक्सी लाउँदा बित्तिकै साँच्ची यो नितु त प्रेग्नेन्सी नभन्नु होला, म्याक्सी लाउँदैमा कोही प्रेग्नेन्ट हुँदैन। मलाई चाहिँ घर बस्दा त यो झोत्रै नै हो कि गाइस, यस्तै नै हो।
घर बस्दा उयो यस्तै झोत्रे नै हो।
मलाई कुर्ताहरू लाएर बस्यो भने पनि नयाँ कुर्ता यताउति हिँड्दा पनि लाइन्छ नि त, अनि त्यही भएर घर बस्दा पनि त्यही यताउति हिँड्दा पनि के लाउने भनेर। तर एकैछिनमा म यस्तो बाहिर निस्किनु पऱ्यो भने चाहिँ लुगा चेन्ज गर्छु, त्यही हो।
ठिक छ। अब चाहिँ हामी टक्क चटपट मोलेर खान लाग्यो। मेरो बुढीलाई चाहिँ अचेल अमिलो पिरो एकदमै बढी खान मन लाग्छ।
ए तपाईँले मैले उसमा रिल्स बनाउन खान्छ, मुझे आजकल निम्बु खाने का मन कर रहा है भन्छु मैले, अनि तपाईँले फेरि पुरै पेडी भेजा धुङ्गे भन्छ है त्यसमा।
केमा? सो त्यो गाइज अनि अब चाहिँ हामी ट्याक्क चाउचाउ बनाएर खान लाग्यो। अनि मोटी म्याडम चाहिँ रुनु भएको छ। मैले नरौ नरौ साथी नरौ भने होइन, तर मानिनन्।
नर
साथी नरौ भन्यो।
आज त्यो अलि रिल्सहरू चाहिँ बनाइयो। आजको रिल्स तपाईँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला। अनि मैले भ्लगमा एउटा कुरो ट्याक्कै आज भन्छु भनेको थिएँ। आज चाहिँ मोटी र म चाहिँ कलर एक्सचेन्ज गेम खेल्दैछौँ होइन। अब मोटीले मलाई अब आधी घन्टामा के के ल्याएर दिन्छ, मैले मोटीलाई के के दिन्छु है। सो हेरौँ, अब आधी घन्टाको तिमीसँग बखत छ,
चल त रातो कलरको डल्ले खुर्सानी ल्याइदिनु नि पाइस।
जे पनि ल्याएर दिन पायो, तर अलिकति इज्जत गरेर देऊ है फेरि है। फेरि
तपाईँले नि इज्जतै गरेर दिनु पर्यो नि त।
ल म तपाईँलाई उस दिन्छु। कतिवटा कलरको खेल्ने हो? 12वटा।
बाह्रवटाको खेलौँ है।
उयो सन्तोषले के के किन्ला नै, मलाई लिएर जाऊ, मलाई पसन्दिदा।
सो त्यो गाइज, अनि अब 12वटा सामान हुन्छ, 12वटामा चाहिँ मोटीले मलाई के दिने, मैले के दिने, 12वटा कलर हुन्छ होइन? कलर अहिले भनेर जाने हो कि खास के हो त्यसमा गेममा?
ए तपाईँले म्यासेजमा यसलाई कलरहरू 12वटा कलरको लिस्ट पठाउने, अनि त्यसले पनि त्यही 12वटा कलर हेर्ने, अनि के के हुन्छ किन्ने, तपाईँले पनि त्यही 12वटा कलर हेरेर के के हुन्छ किन्ने।
हो, यहाँ चाहिँ हाम्रो कलर एक्सचेन्ज गेम हुँदैछ मेरो र मोटीको। मेरो बुढीको र मेरो चाहिँ हप्ता दिनपछि हुन्छ, अब खत्रैमा हुन्छ। अब मोटीले के दिन्छ होइन, अब बिचरा रोइरहेको थियो, अब पैसा पनि कमाइरहेको थियो होइन।
भोलि खेल्छु रे क्या, आज खेल्दिनँ।
आज मिल्दैन, फेरि भोलि मिल्दैन, भोलि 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 कसरी मिल्यो त नि?
मिल्दैन रहेछ।
आजै मैले सुरुबाट नै सोचिरहेको थिएँ मोटीसँग कलर एक्सचेन्ज गेम खेल्छ भनेर। जे दिँदा नि भयो क्या, तिमीलाई मन लाग्दैन रातो दिन्छ खुर्सानी दिने भयो क्या।
मलाई त बल्ल भन्नुभयो त अनि तपाईँले।
अनि तिमीलाई त्यो त हाम्रो त सिक्वेन्स हुनसक्छ नि त, एकैचोटि दिने हो नि त। हरेक कुरा त प्लानिङ गरेर दिएको त मजा हुँदैन। तिमीलाई प्लानिङ गरेर नि के दिने हो र के दिँदैौ के अरे होइन त?
केदारसनको ब्रासलेट लगाइदियो।
वे हो।
मान्छेको सोच हाई हुनुपर्छ के, कहिले लो हुनु।
वे सो त्यही हो गाइज, अब मोटीको र मेरो चाहिँ अहिले एकछिनमा कलर एक्सचेन्ज हुन्छ। आज के के हुन्छ हेरौँ है। अब के लाग्दैछ तिमीलाई भ्लगमै भन फेरि, हुन्छ कि हुँदैन भन।
के लाग्दैछ भन्दा मेरो पैसा रित्तिँदैछ मलाई लाग्दैछ।
होइन, आज हुन्छ कि नै भ्लगमै भन् भन्नुभएको न।
ए भनेपछि पैसा पैसा आज हुनै पर्यो, हुनै पर्यो नि।
आज त हुन्न, मसँग पैसा छैन।
अनि त्यस्तो त्यो के मजा भयो त नि अनि भ्युवर्सलाई यत्रो
अनि गाइज एकचोटि पनि थाहा छैन कि कलर एक्सचेन्ज गेम खेल्यो भने कमसेकम म पैसा कलेक्ट गरेर पैसा मागेर त राख्छु नि त।
होइन, पैसै नमागे पनि अब तिमीले कताबाट के गरेर गर गर होइन। अब म पनि अब जान्छु अहिले, अब मसँग त्यति धेरै पैसा त छैन, अब 1000-1500को बजटमा जे हुन्छ जसो हुन्छ मैले लिएर आएर दिनेवाला छु मोटीलाई।
बोल त खान।
हेरौँ अब मोटीलाई के के हुन्छ,
1000 रुपियाँको त केही पनि आउँदैन कान्छा, 12वटा कलरमा त तपाईँले सब्जी नै किने नि आउँदैन।
अनि जे नि सक्छ नि। गाइज म चाहिँ अब मोटीलाई गिफ्ट लिन हिँडेको छु। तनाव पनि भइरहेछ, टेन्सन पनि भइरहेछ, अब के दिने होला मोटीलाई भनेर भन्न त भनियो होइन। अब हेरौँ के हुन्छ। अनि सो अब यो ब्ल्याक फ्रेम चाहिँ म एक दुई दिनमा हटाइदिइहाल्छु, किन भन्दा नेपाल सरकार अलिक टाइट भएको छ अहिलेको टाइममा चाहिँ। सो अब यो ब्ल्याक फ्रेम चाहिँ हामीले फाल्न पर्छ अहिलेको टाइममा चाहिँ। अब कानुनको फलो गरौँ, किन भन्दाखेरि गृहमन्त्रीले त गएर निकाल्नु भयो भने अब हामी त को नै हो र होइन, अब हामीले त निकाल्न परिहाल्यो। अब यो सबै निकाल्छु, यो फ्रेमहरू यताउति यो सबै निकाल्छु, अनि त्यहाँपछि सब क्लिन गरेर चाहिँ हिँड्छु। तर मलाई यो भयो भने चाहिँ एकदम कम्फोर्टेबल हुन्थ्यो क्या, घाम यो घामहरूको एकदमै यो रिफ्लेक्सहरू बढी छेक्ने अनि थोरै लुक्समा पनि अलिकति इम्प्रुभहरू आउँथ्यो नि त, त्यो कारणले गर्दा अलिक राम्रो थियो। बाहिरको जस्तो सिस्टम त भयो, तर बाहिरको जस्तो पारा भएन कि। अब गाडी खोलेर हेर्न पनि सकिन्छ होइन, अब जस्तै सिसा नहाले पनि त सिटभित्र लुकाउने यताउता गरिहाल्छन् नि मान्छेहरूले होइन। तर ठिकै छ, अब हेरौँ अब के कसो हुन्छ। सो यो आइकार पनि अति बवाल छ यार, इबागिरीले कुदाएको देखेर त म त धन्नै बेहोस भएको। सो त्यही हो। अनि हिजो त धोरो ल्याएको थिएँ मैले, त्यही भएर यो सामानहरू यिनीहरू चाहिँ यहीँ रहेछ। अनि हिजो सर्ट पनि मैले यहीँ राखेको छु। सो यो चाहिँ मेरो मायालु कस्तो दामी देखेको ड्यासबोर्ड हेर्नु, आहा चिटी चट्टा। ल अब चाहिँ म गिफ्ट लिन गएको, नितु र पछि गइसकेका छन्, म पनि जान्छु। अब गएर के के लिनुपर्ने हो हेरेर आउँछ है त। कलर एक्सचेन्ज गेम भन्ने कुरा चाहिँ खेल्न नहुँदो रहेछ भन्ने मैले आज बुझेको छु। कसम यार घाटामा पऱ्यो यार, म डेन्जर घाटामा पऱ्यो, यत्रो सामान ल्याउँदा नि घाटामा परेँ। यस्तो ए आमा कति महँगो यार सामान, ए भगवान् त म त आमा म अक्कमक्क भयो यार। सो त्यही हो गाइज, अब चाहिँ हामी चाहिँ चट्ट पारामा घर जान्छौँ। अब घर गएर म तयारी गर्छु। अब नितु र मोटी चाहिँ गएको छन् के अरे दुईजना, तिनीहरूलाई चाहिँ टाइम लाग्छ। अब के के हुन्छ अब सरप्राइजिङ, न मोटीलाई थाहा छ न मलाई थाहा छ। हाम्रो चाहिँ आज के प्लानिङ थियो भने घरकै कुराहरू यताउति गरेर गरौँ न भन्ने टाइपको थियो, तर नयाँ भने नयाँ नै हुन्छ नि त, मोटीको भने मोटीको हो, मलाई दिने भने मलाई नै दिने हो। त्यो कारणले गर्दाखेरि चाहिँ छुट्टै छुट्टै प्रेडिक्सनहरू छ। अब तपाईँहरूले यहाँ अहिले तपाईँहरूलाई हिन्ट्स म दिन्छु। अब यो हाम्रो के अरे के भन्छ त्यसलाई, तिजको बेलाको कुराहरू पनि हुन सक्छन्, धेरै कुराहरू छन् है। अब के कसो हुन्छ म तपाईँहरूलाई अहिले देखाइहाल्छु। लिएर आइसकेको छु, देख्न सक्नुहुन्छ आन्ध्र प्रदेशबाट सामानहरू। अब यति नै हो। अनि हाम्रो मुनामा चाहिँ यस्तै यस्तरी देख्न सक्नुहुन्छ। काम घरमा केही नभएपछि, केही नगर्न परेपछि यसरी सुत्नुहुन्छ उहाँ, देख्न सक्नुहुन्छ है। अनि म सामान चाहिँ लिएर आइसकेको छु। यति सामानले नि मलाई धेरै खर्च उठाएको छ गाइस, साह्रै महँगो रहेछ यार सामान त, कसम भनेको म त ओभर भयो उठाइ। जे होस् अब मैले ल्याइदिने कर्तव्य यति थियो, यति चाहिँ लिएर आइसकेको छु। अब अहिले मोटीहरू पनि लिएर आउँदैछन् होला, के के लिएर आउँछन् है। सो मेरो सामान चाहिँ यति छ। यहाँ के के छ तपाईँहरूले एकचोटि अनुमान गर्नु होला है। मोटीलाई यो मेरो पहिलो गिफ्ट हो अब यो पालिको, उसलाई मनपर्छ जहाँसम्म लाग्छ। अब हेरौँ के कसो हुन्छ है त। आउनु भइसकेछ, गुड मर्निङ। अब मेरो छोरी त कति राम्रो भएर आएको छ र। अनि चाहिँ के छ, कस्तो भयो आज स्कुल? राम्रो भयो? सो गाइस त्यही हो। गर्नु न पिच के देखाउनु लाउनु भएको आज पनि स्कुलबाट के नयाँ चिजहरू ल्याउनु भयो होला? ओहो पानी सक्नु, गुड गर्ल। अनि अर्को हजुर ओ ल, एलेक्सले पनि सकेछ, गुड बोय। ल यो पनि राखिदिनु, एलेक्स पनि राखिदिनु त। गुड। यिनीहरू दुईजना पानी सानी सकेर आएछन्। अनि आज के छ खोइ? ओहो, किताबहरू फालिदिने हो, पढ्नु पर्दैन घर आएपछि? ए हो, ओहो ना। हो, किन त? ए हो, ल राम्रो भएछ नि त। सो त्यो गाइज, हाम्रो इच्छाको चाहिँ आज चाहिँ ट्याकटुक पारामा यहाँ एए बिबी सिसी डिडी के के लेख्नु लगाएर रहेछन्। हजुर, वाउ, तर ठिक छ है, अझै राम्रो लेख्नु भएको रहेछ। होमवर्क चाहिँ फेरि आउने बित्तिकै गर्नुहुन्छ उहाँले चाहिँ। गुड बोय गुड गर्ल हुनुहुन्छ उहाँ चाहिँ, एकदमै राम्रो हो।
मम्मीले भन्दैन भन्दैन।
हो।
यहीँ हिजो।
अब भयो हजुर, भयो। सो त्यो गाइज, हाम्रो एलेक्स फेरि इच्छाको पिल्ला नहान्न चाहिँ कहिले पनि छोड्दैन त्यसले चाहिँ, जति जे गरे पनि। ए भगवान्। सो गाइज, मैले चाहिँ सामान लिएर आइसकेँ अनि मोटीले पनि सामान लिएर आइसकिन् है। यिनीहरूले चाहिँ एकदमै ढिलो गरे, लगभग लगभग 1.5 घन्टा जस्तो लगाए। मैले चाहिँ एकछिनमै गएर
गाइस, म उहाँलाई के भन्न चाहन्छु भन्दा नि, उहाँ गाडीमा जानुभएको, हामी हिँडेर गएको, हाम्रो दुई खुट्टा 11 नम्बर
गाह्रो बनायो।
यहाँबाट 10 मिनट मात्र हो गाइज, धेरै टाइम त लाग्दैन थियो, जे जस्तो भए पनि है।
त्यो खोल त पर्छ, कालो आयो।
सो त्यही हो, डेन्जर लुगाइरहेछ यार ये आमा। अब यो कलर एक्सचेन्ज गेम चाहिँ मलाई खासै आइडिया छैन, तर यसमा अब
यो चाहिँ कसरी खेल्ने हो भन्दाखेरि चाहिँ सुरुमा कलर भन्ने अनि एकअर्काले चाहिँ नदेखाइकन।
नदेखाइकन।
यो भनेको अब जस्तो नि हुनसक्छ गिफ्ट, के थाहा, जे पनि।
अनि बल्ल हेर्ने।
अनि बल्ल हेर्ने।
ए, ल।
होइन कि यसरी 1 2 3 भन्ने अनि दुइटैले एकैचोटि यसरी देखाउने कि गिफ्ट।
ए, अनि त्यसरी त अनि मेरो त यहाँ के के छ के के छ नि हेर्नुपर्छ त।
अनि त्यो त नि हेर्ने त नि कि यसरी यसरी हेर्न पाइयो आफूले त निकाल्न मिल्यो क्या कलर। कलरै आइपुग्यो होइन कि साथी?
गिफ्ट पाउँछन्, मलाई चाहिँ केही दिन्न। म चाहिँ घरि के सामान किन्न हिँड्ने घरि।
होइन, दाइसँग
तर किन हिँड्ने भनेको के?
कस्तो खुट्टा दुख्यो दुइटै।
तर गाइस, कलर एक्सचेन्ज गेममा चाहिँ केटासँग खेल्न चाहिँ गाह्रो हुँदो रहेछ।
यामा सामान नपाएर बुढो।
केही नपाइने सामान। छोरी मान्छेलाई भएको त त्यो मेकअपको दल्नी सल्नी दिएको भए नि भ्याइन्थ्यो।
ल है त, अब चाहिँ कलर एक्सचेन्ज गेम रे। अब यो गेममा के हुन छ, के हुन सक्छ है त। ल सुरु पहिला केबाट सुरु गरौँ भने?
सुरुमा रेडबाट।
ल रेडबाट। ल रेड।
रेडी हो?
ल है त।
गिफ्ट हेर्न पाइन्न।
होइन। ल, ल।
रेड सुरुमै छ बुढो।
रहेछ।
रे।
ल है एकछिन है। ल है त, 3 2 1 गो।
हेर्नु न कस्तो राम्रो छ, हेर्नु त।
यस्तो लिदिन्छु यार।
कुत्रो के हो बुढा?
यो निदुला लागि सब आफूलाई काम लागि कुरा लिइराख्यो।
आफैले रोजेको।
गाइस, यो करेन्ट आउँछ, हामी खाएर ट्राई गर्छौँ सबैजना भरे होइन।
मैले के
ल मलाई चाहिँ यो आएको चाहिँ बोर्डको ए छ्या।
पैसा जम्मा गरेर तपाईँ करोडपति हुनु भनेर हो कि मैले खास ल्याइदिएको।
होइन, तिमी नि मोटाइरहेको छौ, तिमी नि मोटाउँछौ, अलिकति मोटो हुन्छ भनेर चाहिँ मैले तिमीलाई ल यहाँ राखौँ है त्यसलाई।
यो खानामा मोटाउनु।
ल अब कुन, अब तिम्रो कलर लगाउन ए मेरो होइन, मैले भन्नु होइन।
अब तपाईँले भन्न
मैले भन्नु पाएँ। ल ब्लू।
ब्लू।
स्काई ब्लू के अर्को ब्लू?
अर्को ब्लू डार्क।
डार्क ब्लू। ल रेडी हो?
छ्या, मेरो बुढाले यसरी सामान किनेको मैले फर्स्ट टाइम देखेको भए गाइस।
मैले नि फर्स्ट टाइम यहाँ कस्तो चकित के किने होला।
ल। ल है त, ल है त। 3 2 1 गो।
यो के हो यो? यो हेर्नु न कस्तो राम्रो छ।
ल, ल,
हेर्नु खोलेर। साथी, यो के हो थाहा तँलाई?
के हो?
ब्लू कलरको प्लास्टिक हो के।
ल ए 200को टावेल लिँदैछ।
ए Price नि भन्छ।
झाडा लाग्यो मलाई guys।
200को टावेल।
यो कसरी ब्लू भयो त?
ब्लू त हो नि यो।
यो त्यो ब्लू छ डार्क।
तपाईँको बरु भएन बुढो ब्लू।
हो, ल ठिकै छ।
यो ब्लू हो के?
यो त आकाशे कलर हो नि।
आकाशे कलर अर्को हुन्छ नि स्काई ब्लू त।
ल अब तिमीले भन न त।
यो दाइले सबै खानेकुरै मात्र लिएर आउनु। अब
सस्तोमा मस्त है गाइस। ल।
पिङ्क।
पिङ्क ल।
छोरा मान्छेलाई पिङ्क चाहिँ गाह्रो हुन्छ है। ल है ल गाइस, मेरो चाहिँ पिङ्क भनेर डार्क पिङ्क, त्यो पिङ्क भनेर एकदमै लाइट पिङ्क छैन, बेबी पिङ्क पिङ्क छ है।
बेबी पिङ्क छ।
Baby pink.
यो चाहिँ एकदमै दाइलाई युजफुल हुने कुरा है। दाइले कति ठाउँमा हेरे।
गाइस यार, पिङ्क त हाल्नै बिर्सेँ होला।
छोरी मान्छेलाई पिङ्क हाल्न बिर्सेको।
ओइ नहेर यता।
मैले हेरेर के हुन्छ होला है। छ्या यो बुढो।
ए मेरो पिङ्क त रेडी छ त।
अनि दाइको पनि त हुनु पर्यो नि।
ल ल ल ल है त।
रेडी हो?
ल ल है त। ल है त। ल।
रेडी हो?
3 2 1 go. त्यो कसरी पिङ्क भयो त?
यो पिङ्क होइन, बेबी पिङ्क हो।
ल होइन, यो नि पिङ्कै हो त।
बुढा, तपाईँले ल्याएको कलर भेन्टाको पर्पल हो त्यो।
तर सरी गाइज, मैले मिस्टेक भएछ क्या हो कि।
यो पर्पल हो गाइस, पर्पल।
ठिकै छ, अनि पर्पल आउनुलाई जुधे भयो भने नरिसाउ है, कहीँ कोरौँ यार, यसो कस्तो देखिन्छ भने।
युजफुल होइन त यो?
अँ, युजफुलै हो।
तपाईँलाई कति चाहिएको थियो, मैले त्यो भएर ल्याइदिएको।
तिमीलाई नि युजफुल ल्याइदियो भने तिम्रो ज्यान मोटा होस्, राम्रो होस्।
गाइस, यो डेरी मिल्क खाएर म यात्रा हुन्छु।
ल अब कुन कलर लगाउँ?
राम्रो
Spicy.
ओइ, सर्लक्कै हुँदो रहेछ त।
Spicy chowmein.
अब
अब कुन कलर लगाउँ?
Spicy
मैले भन्ने होइन, तपाईँले
अँ
chowmein.
हो, तपाईँले हो क्या?
हो है त।
ब्ल्याक भन्नु न, राम्रो छ
Spicy noodle.
आकाशे ब्लू।
Sky Blue.
Sky blue.
अँ, Sky blue.
के थियो अरे स्काई ब्लू?
अँ, ल है त।
Sky दुईचोटि sky blue.
मेरो बुढीले पाउनु पर्ने गिफ्ट बिचरा पाइने।
के छ, मलाई चाहिँ
रेडी हो?
अँ ल 3।
गाइस खोइदिनु।
1 2 3 go.
ल ए रुक रुक, मेरो फेरि एकचोटि, फेरि एकचोटि, ल सरी मिस्टेक भयो।
Sky blue.
ल।
यो त मैले देखाइसकेँ नि स्काई ब्लू। गाइस, यो चक्लेट,
स्काई ब्लू.
यो स्काई ब्लू हो, यो सेतो रिमिक्स हो के?
सेतो छ त।
एलेक्सले फेरि त्यहाँ बसेर कलर नभएको कलर।
भित्रबाट कालो।
यहाँ पिङ्क हेर यो राम्रोसँग जुम पिङ्क। उयो दाइले स्काई ब्लू यात्रै ल्यायो नि यहाँ।
Spicy noodles.
ल ल ल, यही हो स्काई Blue अहिलेको लागि।
यही हो कि स्काई ब्लू?
अँ ल यस्तो
धेरै साथी दियो ल्याएको भए जुत्दो रहेछ।
जुत्दो रहेछ कि पर्दैन नि, त्यही
लास्टमा ल्याएको
अनि
ल्याउन लागेको थियो।
ल है।
Spicy noodles.
यो कपाल त कस्तो राम्रो भयो।
Spicy noodles. Spicy noodles.
यस्तो यस्तो कुरा दिन्छु गाइस, टावेल घर यार, कसम यार, होइन हिसाब किताब गरौँ है गाइस एकचोटि है।
यो टावेल कति राम्रो हुन्छ मुसु।
ए, अहिले लास्टमा गर्नु होला कि सबै गिफ्ट गरेर।
होइन ल ल ल
ल अब मेरो पालो है।
Spicy noodle.
अब
Spicy noodle.
black.
Black. ल
Spicy noodle.
ल 3 2 1।
यो black चाहिँ के छ ल ल आफै हेर्नु।
Black
चक्लेटै चक्लेट गाइस।
Black चप्पल.
चप्पल ल्याइदिएछ है गाइस यार। वे ल है, thank you.
देखिस्
मन पर्यो।
चप्पल चाहिँ मन पऱ्यो साँच्ची, पर्सनली मन पऱ्यो मलाई। Thank you so much है।
मनदेखि भन्नुभएको कि त्यो रिस गाह्रो।
होइन साँच्ची हो, यो चप्पल ठिक छ, मलाई चप्पल चाहिरहेको थियो।
गाइस यस्तो रुचाउनुहुन्छ नि चप्पल लगभग यहाँ कतिवटा छ त्यही पनि।
ब्ल्याकमै छ, दामी लाग्यो मलाई।
अब यो चाहिँ बाहिर झिक्न हुन्न गाइस, फेरि सबैले लाएर बुढाको खुट्टामा हुँदै हुन्न।
चप्पल।
ल अब ल ग्रिन, ल green green.
यहाँ मेरो खम्बा हेर्नु Green.
Wow, spicy noodle.
ओहो
Spicy noodle.
ल 3 2 1 go.
2 1
Go. No.
ल उही हेब्बी महँगो महँगो चिज ल्याइदिए त मोटीले त यार।
यो के हो खोलेर हेर्नु।
Spicy noodle.
खोलेर हेर्नु पऱ्यो नि त।
Happy Shrawan.
साउन्डको सेट।
ल के के छ त यहाँ?
उयो हामीलाई यस्तो नि किन्न आउँदो रहेछ चुरा।
चुरा है गाइस है, मोटीलाई है ल्याइदिएँ मैले।
Yellow. Green.
Suit
Green color.
ल तिम्रो श्रावण बन्यो।
त्यहाँ त गोल्डन.
ल
राम्रो छ चुरा नि कस्तो क्युट हेर्न।
अँ, मिक्स भए पनि है।
Bye bye.
ल
Baby pink.
अब चाहिँ गोल्डन। ल
Golden.
Golden भनेको कस्तो रे दाइ?
Golden.
सुन कलर।
सुन कलर। ए
ल Ready है त।
Golden color.
बुढाले त सुनै ल्याइदियो नि क्या हो।
ए यो सुन कलर होइन त।
अब कराउँछन् अरे। ल, 3 2 1 go.
कस्तो राम्रो रे दाइले त पुरा पोको पारेर यामा।
ल ल।
ल
गाई चक्लेट खाएर म कहाँ मोटाउँछु होला है।
Spicy noodle. Spicy noodle.
तर ठिक छ है। ल तिमीले अलि अलि, ल ठिक छ।
Spicy noodle.
ल
तिमीले अलि अलि।
Spicy noodle चाहिँ कसले खान्छ?
तिमीले चप्पल मात्र कतिले ल्यायो, अरू सबै अगतिले ल्यायो।
अब मोटीले भन् कलर।
ल
अब
ब्राउनहरू पनि बाँकी छ होइन?
स्पाइसी नुडल कसले खान्छ त?
ब्राउन।
ब्राउन ल
कफी है, कफी, फेरि बुढो झुक्क्यो होला।
ब्राउन भनेको कफी हो।
ल
Brown coffee.
ओइ साथी अहिले तैँले दिएको पुरै हरायो। ए यहीँ रहेछ। रेडी हो?
ल
1 2 3 go.
Go.
ल
This is brown.
ल ठिक छ नि होइन? यही होइन कफी कलर भनेको?
अँ, त्यस्तै त्यस्तै हो, त्यो एउटैमा पर्छ।
ल ल चप्पल आयो। ल ओए ल thank you.
नयाँ लाउँछु है।
ल गाइस टी सर्ट यहाँ आयो मेरो है, मलाई चाहिँ यो टी सर्ट आएको छ अनि उसलाई चाहिँ चप्पल आयो।
चप्पल चप्पल
दुइटै चप्पल चाहिँ ल्याएको छ नकली।
Banana.
तर नढाँटी भन मनदेखि अहिलेसम्म ल्याएको गिफ्ट चाहिँ कसको exclusive लगाइरह
Spicy noodle, spicy noodle.
तपाईँको उस छ, धेरै हाई छ। यो
हो?
Spicy noodle.
दुइटै हाई छ। अनि
हो ल ठिक छ
Spicy noodle.
Guys मलाई त टाइमै नदिएका हुन् नि।
है त।
Spicy
न मैले कति धेरै खोजेको थिएँ।
ल ल ल, अब कुन छ अब?
अब तपाईँको पालि हो। अब धेरै येल्लो छ, अनि त्यो चाँदी कलर छ, त्यही त हो नि सिल्भर।
सिल्भर छ। भ्याइयो तपाईँको?
Silver.
छ। ल
अब नझारै सुन चाँदी
अनि ग्रिन कलर. Green colour.
White छ, पर्पल छ, येल्लो छ, सिल्भर।
ल, सिल्भर सिल्भर पहिला सिल्भर।
यो त यस्तो युज चिज हो नि, जिन्दगीमा तपाईँलाई यो जति बेला पनि चाहिन्छ।
ल 3 2 1 गो। तिमीलाई झन् सधैँ चाहिन्छ ल।
साबुन नङ्कट।
यो नङ्कर दाइले हराइरहनुहुन्छ सधैँभरि चाहिरहन्छ।
होइन बिचरा मोटीले नुहाउँदिनँ अनि त्यही भएर स्याम्पू ल्याइदिएको। अब नुहाउँछ ल।
दाइले नङ काट्नुहुन्न, त्यही भएर मैले नङ्कर ल्याइदिएँ।
त्यही पनि के रहेछ यो त स्याम्पू नै रहेछ। ल ल डोब ल महँगो ल्याइदिएको है।
डोब डोब डोब। तर मैले यो स्याम्पू नुहाउँदिनँ, त्यही पनि अब नुहाउँछु, दाइले ल्याइदिनु भयो।
महँगै हो भन्नु।
Spicy noodle.
यस्तै भगवान् भनेको नङ्गर्दै यार।
Spicy noodle. Spicy noodle.
ल
Spicy.
ल
घरमा टक्क।
Oh.
अब मेरो पालि हो। येल्लो
Spicy.
Yellow
Spicy noodle.
मेरो त सक्यो है।
सक्यो,
सक्यो?
अन्त कतिवटा भएर गिफ्ट गरौँ त एकचोटि?
सक्यो त केही सक्यो।
एउटा दुईवटा
मैले गर्ने हो कि तपाईँले दिएको त्यही पनि तिनवटा, चारवटा, यो पाँचवटा, यो छवटा, यो सबै गरेर सातवटा, आठवटा, नौवटा, 10, 11, 12।
अझै बाँकी हो, अझै सेतो सेतो। White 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 white
अब तिनवटा।
तिनवटा।
white white
ल एउटा होला।
कतिवटा बाँकी छ तपाईँको त अब?
white
एउटा?
एउटा होला ल, केही पनि भएन। कुन कुन बाँकी छ तपाईँको?
ल मलाई देऊ ल। ल पहिला मलाई देऊ, मेरो म भन्छु लास्टमा
तपाईँको जुन बाँकी छ त्यही झिक्नु न पहिला, अनि अरू बाँकी रह्यो।
white white white
अँ
हो।
white बाँकी भयो,
अँ
ल
व्हाइट बाँकी।
त्यो धेरै
एलेक्स नो।
ल अब यो चाहिँ मेरो अलिकति एक्सक्लुजिभ ठाउँ हुन नि सक्छ है फेरि है।
नझिकै यहीँ धेरै म कपाल गर्छु है पहिला।
के हो त्यो भनेको?
है त हाम्रो आकाशे पनि भयो, ब्लू पनि भयो, अर्को पनि भयो, अर्को पनि भयो होइन।
एक्सपेन्सिभ?
कुन बाँकी रह्यो? कुन कुन रह्यो?
कुन कुन रह्यो भन्दाखेरि येल्लो अनि व्हाइट अनि पर्पल।
व्हाइट, येल्लो।
ए छ छ छ छ, एकछिन एकछिन एकछिन,
ब्ल्याक।
पर्पल
ए पर्पल, पर्पल त पहिलोबाट हो त।
किन हेर्छ र अर्काको गिफ्ट
अँ कहाँ र?
थियो कि यार? कहाँ गयो त नि भर्खर
डेरी मिल्क
डेरी मिल्क ब्लू हो के
भर्खर यार।
पर्पल जस्तो देखिन्छ।
त्यहाँ ए ल ल ल रहेछ।
टु टु डे टु टु डे
रहेछ? रेडी हो मेरो गिफ्ट भ्याइएको।
एकछिन है गाइस, किन हेरियो कि त्यसले?
मैले त देखिसकेँ हौ सानो।
ल 3 2 white, 3 2 1 go.
कुन कुन कलर हो? ए व्हाइट हो।
Go.
ल
जिन्दगीमा चाहिरहने चिज हो यो भनेको।
ल तिमीलाई जिन्ने चाहिने चिज।
वाउ,
ले पहिलोपट्टि काटे।
ल मैले मजा पाएँ है गाइज है, चप्पलसम्मको सेट बन्यो है मेरो है।
भ्याइयो तपाईँको?
अब एउटा छ, ल तिम्रो देऊ, एउटा देऊ लास्टमा एकचोटि तिमीलाई अनि।
गाइस सेट एउटा प्यान्ट मात्र भएन नि।
ल
रोक्नु है।
ए ल दाँतै नमाजले ब्रुस आएछ, खुसी लाग्यो गाइज है।
अब मेरो भ्याउँछु है, म भ्याउँछु है, भ्याउँछु है, यो लास्ट हो।
ल एकैचोटि निकालौँ ल, ल एकैचोटि है।
ल लास्ट एकैचोटि गरौँ।
ल 3 2 1 लास्ट। ल कस्तो ल्याइदिन्छु यार गाइज यार, हजुर मलाई ल्याइदिन्छु यार मेरो यार,
हजमला हजमला
यो मिठो मिठो चिज हो कि यो भनेको हजमला भनेको
हेर्न गाइज।
मलाई
गाइज मैले चाहिँ मोटीलाई यो ल्याइदिएको छु
मिठो चिज हो।
दिनु मलाई
एउटा कुर्ता,
डिट्टो मेरो ब्लू,
मलाई
यो ट्याक्क यो उ त भयो, सल भयो, ल सल भयो। अनि यो चाहिँ सुरुवाल भयो होइन। ल तिम्रो ब्लू त भन्न मिल्दैन है फेरि।
मेरै ब्लू हो कि।
ल यो ल्याइदिएको छु है।
ओ my God, भगवान कहाँ से आप प्रकट हुए हो?
ल ल गाइज मैले चाहिँ यति पाएको छु गिफ्ट।
यो हेर्नु, मैले यति पाएको छु, देख्न सक्नुहुन्छ गाइस। तर मैले त्यो पाइट चाहिँ खोजेको थिएँ, पाइट चाहिँ नपाएर हो कि तपाईँले लाउने जस्तो नपाएर हो कि के काम त नपाएँ।
ल ठिकै छ, अहिले हाम्रो पनि केही छ। गाइज हजुर सजमलाई ल्याइदिएँ यार, भगवान्
खानु न
अनि कलर
खानै पऱ्यो।
हजमला।
एक्सन गेममा यस्तै त हो नि ल्याउने, अझ हरियो सागसब्जी आएन आज।
अनि खास फन्नी हो कि ल्याउने? यहाँ त मैले फन्नी केही पनि ल्याएन, एउटा फन्नी हो घर ल्याएको होला।
ल अब सोधौँ है, अब हामी अडियन्सहरूलाई सोध्छौँ है, तिमीलाई तिनवटा गिफ्टमा मेरो गिफ्ट चाहिँ कुन मन पर्यो सबभन्दा?
ल मलाई सोध्नु भएको चप्पल, कुर्ता सेट, चप्पल कुर्ता सेट अनि त साउन्डको त्यो कम्बो।
तँलाई
कम्बो।
यो
ल अब मोटीको?
मोटीको चप्पल, टी सर्ट
ए
अनि काइयो कहाँ काइयो?
अनि काइयो।
यो त्यो राम्रो
ल ल हाम्रो अडियन्स गाइजहरूलाई चाहिँ के मन पर्यो कमेन्ट गर्नु होला। मैले चाहिँ एउटा टी सर्ट पाएको छु यो,
तपाईँलाई के के मन पर्यो प्रतिशाले दिएको मध्ये?
मलाई चप्पल मन पर्यो होइन,
अँ अँ
मोजा पनि लाउने चप्पलसँग
अनि कम्बिनेसनै भयो के अरे, अनि टावेल मन पर्यो होइन, अनि टी सर्ट, अनि अरू त खाद्रे
अनि टी सर्ट? अँ अँ अँ
गुल्ला
त यो बुढीलाई काम लाग्छ मलाई थाहा भइसक्यो। अब यो मलाई काम लाग्छ कस्तो नमान्ने यो।
म दाँत नमार्नेलाई के काम?
अनि हजुरले चाहिँ डाइट डाइट ल्याइदिएको छ।
पर्फ्युम नि मन पर्न?
पर्फ्युम ठिक छ, यो चाहिँ मन पऱ्यो मलाई, तर मैले ल्याइसकेको थिएँ कि योभन्दा अगाडि।
वा बेस्ट।
के भयो त नि अर्को जुत्ता काम
हुन्छ नि त तपाईँलाई लङ टर्म।
प्रतीक्षालाई के के मन पर्यो?
मलाई त्यही कुर्ता सेटहरू अनि चप्पल, चुरा चाहिँ लास्टै क्युट लाग्यो हेर्न। आधी आधी लगाउने, यहाँबाट यस्तरी मिल्दो रहेछ कि।
खैले अहिले तैँले दिनु।
ओके, अनि सबै सबै राम्रो छ।
अनि स्पाइसी नुडल।
ल गाइज, यति नै हो हाम्रो Colour exchange गेमको चाहिँ एकदमै राम्रो राम्रो चिजहरू ल्याइदिएको छु यिनीहरूलाई।
मलाई पनि खाना they.
त्यही नै हो, मलाई थाहा थियो नितुको होइन यस्तै यस्तै चिज आउँछ जस्तो त लाग्थ्यो।
मैले रोजेको त्यहाँ मध्ये मैले रोजेको केही पनि छैन ल सन्देश।
एकदमै खुसी लाग्यो, thank you so much. यस्तो राम्रो राम्रो गिफ्टहरू ल्याइदिएकोमा धेरै धेरै धन्यवाद। Love you all. यो टी सर्ट ल्याइदिउँ त, टी सर्ट राम्रो लाग्यो मलाई चाहिँ। जे होस् लगाउँदा कम्फर्टेबल, शीतल पनि रहेछ क्या। अनि एउटा टाढो ल्याएको छ नि त्यो यसो पसिनाहरू आयो भने म छिट्टै पुस्नलाई काम लाग्छ होइन यस्तो कुराहरू चाहिँ। सो त्यही हो। अब ए ल हस्, राख न तिमीहरूले राख। ओ हो, सो गाइस देख्न सक्नुहुन्छ है, यो ट्याक्क चप्पलसँग अलिकति सुरल चाहिँ लामो भएछ।
लागेन त मलाई साउन्ड।
हजुर, सुरल चाहिँ लामो भएछ तर स्वाग हो है। यो कुर्ता तिमीलाई कस्तो लाग्यो नराख्यो भने त मनदेखि?
राम्रो लाग्यो।
राम्रो लाग्यो कुर्ता। सो त्यही हो गाइज, एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
हाम्रै दोकानमा थियो भनेको भए।
कतिमा दिन्थ्यो त नि तिमीले?
कुन यसलाई हामीले
बाबा, तपाईँको कायो।
250 आउँछ यो कुर्ता। Thank you. So त्यही हो, मोटलाई चाहिँ यस्तो यहाँ राम्रो देखेको छ यो। तपाईँहरूलाई के कस्तो लाग्यो कलर एक्सचेन्जको र कसको गिफ्ट सबैभन्दा राम्रो लाग्यो कलर एक्सचेन्ज गेममा, प्लिज सबैजनाले कमेन्ट गर्नु होला है। तपाईँहरूलाई के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको लागि चाहिँ म यति भन्दै बिदा लिन चाहन्छु। हस् त, नमस्ते अनि bye everyone. Thanks for watching my video and love you all. Jay Nepal.